नमस्कार, म शिशिर सापकोटा। विगत केही समय पहिले मैले यसै च्यानल मार्फत एउटा भिडियो प्रसारण गरेको थिएँ, उद्घोषण कसरी गर्ने भनेर। त्यस भिडियोमा तपाईहरूले देखाउनु भएको माया र स्नेहको लागि एकदमै आभारी छु। तर त्यो भिडियोमा पनि केही कमी कमजोरीहरू पक्कै नै थिए, जस्तै एडिटिङ राम्रो थिएन, क्वालिटी राम्रो थिएन र धेरै साथीहरूले चाहिँ त्यो भिडियोको स्क्रिप्ट पनि प्रोभाइड गरिदिएको भए अझ राम्रो हुने थियो भन्ने खालको भाव पनि व्यक्त गर्नुभएको थियो। त्यसै कारणले मैले यो भिडियो बनाउँदैछु। केही समय अगाडि मैले एउटा कार्यक्रममा होस्टिङ गर्ने अवसर पनि पाएको थिएँ, तर विडम्बना उक्त कार्यक्रमको सबै भिडियो क्लिपहरू रेकर्ड भएनछ। त्यसैले रेकर्ड हुन छुटेको भाग चाहिँ म अहिले रेकर्ड गर्दैछु र रेकर्ड भइसकेको भाग चाहिँ जस्ताको तस्तै तपाईँहरू समक्ष प्रसारण गर्नेछु, ताकि तपाईँहरूलाई पूर्ण भिडियो हेर्न चाहिँ सजिलो होस् भनेर। सर्टिफाइड कलेज अफ अकाउन्टेन्सी सिसिएले काठमाडौँ भ्यालीभित्रका प्लस टू कलेजहरू मध्ये एसे कम्पिटिसन बनाएको थियो र त्यही एसे कम्पिटिसनको क्लोजिङ सेरेमनीमा मैले होस्टिङ गरेको भाग अब सुरु हुन्छ।
अमन्त्रम अक्षरम नास्ति नास्ति मूलम नौषधम अयोग्यम पुरुषो नास्ति योजक स्तत्र दुर्लभ।
आज मिति 2079 साल माघ महिनाको 28 गते तदनुसार सन् 2023 फेब्रुअरी 11 तारिकको दिन सर्टिफाइड कलेज अफ अकाउन्टेन्सी सिसिएले आयोजना गरेको इन्टर कलेज एसे कम्पिटिसनको क्लोजिङ सेरेमनीमा हाम्रो निमन्त्रणा स्वीकारी सिसिएको प्रेक्षालयमा पाल्नुभएका तपाईँ सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम उद्घोषक शिशिर सापकोटाको तर्फबाट हार्दिक नमस्कार। अबको केही समय म यस कार्यक्रमको उद्घोषकको रूपमा रहनेछु। कार्यक्रमको सुरुवातमै मैले एउटा संस्कृत श्लोक उच्चारण गरेँ। तपाईँहरूमध्ये धेरैलाई लाग्न सक्छ उक्त संस्कृत श्लोकको अर्थ के हो। पक्कै पनि
अमन्त्रम अक्षरम नास्ति नास्ति मूलम नौषधम अयोग्यम पुरुषो नास्ति योजक स्तत्र दुर्लभ। अर्थात् कुनै पनि अक्षर त्यस्तो हुँदैन जसबाट मन्त्र बन्न नसकोस्
र कुनै पनि जरा त्यस्तो हुँदैन जसबाट औषधि बन्न नसकोस्।
कुनै पनि व्यक्ति त्यस्तो हुँदैन जसमा योग्यता, क्षमता र प्रतिभा नहोस्।
तर आफूमा भएको योग्यता, क्षमता र प्रतिभा पहिचान गरी त्यसलाई प्रस्तुत गर्ने मानिसहरू दुर्लभ नै हुन्छन्।
हो, सर्टिफाइड कलेज अफ अकाउन्टेन्सी सिसिएले आयोजना गरेको इन्टर कलेज एसे कम्पिटिसनमा सहभागी हुनुभएका विद्यार्थीहरू त्यही दुर्लभमा पर्नुहुन्छ र यो श्लोक पनि उहाँहरूलाई नै डेडिकेट गर्न चाहन्छौँ।
कुनै पनि औपचारिक कार्यक्रमको विधिवत रूपमा सुरुवात गर्न सभाध्यक्षको महत्त्वपूर्ण भूमिका हुन्छ। तसर्थ सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन सर्टिफाइड कलेज अफ एकाउन्टेन्सीका एक्जिक्युटिभ डिरेक्टर आदरणीय मनिष शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद सर। त्यसै गरी कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन एसिसिए नेपाल हेड आदरणीय रविन कटुवाल सरलाई हार्दिक अनुरोध गर्दछौँ।
हामी आसन ग्रहणकै क्रममा छौँ। अतिथिको आसन ग्रहण गरिदिनु हुन इन्टर कलेज एसे राइटिङ कम्पिटिसनका जज आदरणीय राजकुमार गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
त्यसै गरी विभिन्न कलेजबाट आउनुभएका कलेज रिप्रेजेन्टेटिभहरूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। आसन ग्रहणको कार्यक्रमलाई पुनः पनि जोड्ने कुरा अवगत गराउँदै कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छौँ।
सगरमाथा नेपालको शिर लाग्छ आमा, सगरमाथा नेपालको शिर लाग्छ आमा, बुद्ध जन्म्या भारत भन्दा पीर लाग्छ आमा, बुद्ध जन्म्या भारत भन्दा पीर लाग्छ आमा।
हामी सबैको साझा घर नेपाल हो। हामी एउटै घरमा एउटै पहिचान बोकेर बसेका छौँ र हामी सबैलाई एउटै डोरीमा बाँध्ने हाम्रो राष्ट्रिय गान हाम्रो गर्वको विषय मात्र नभएर हाम्रो पहिचान पनि हो।
त्यसैले राष्ट्रको राष्ट्रियतालाई सर्वोपरि ठानी राष्ट्र सम्मानका निमित्त यथास्थानमा उभिएर राष्ट्रिय गानका लागि सरिक भइदिनु हुन उपस्थित सम्पूर्णमा हार्दिक अनुरोध गर्दछौँ। अब भने हामी कार्यक्रमको उद्घाटनको कार्यक्रमलाई जोड्न चाहन्छौँ। पानसमा दीप प्रज्वलन गरेर यस कार्यक्रमको औपचारिक रूपमा समुद्घाटन गरिदिनु हुन यस कार्यक्रमका सभाध्यक्ष आदरणीय मनिष शर्मा सर र प्रमुख अतिथि रविन कटुवाल सरलाई हार्दिक अनुरोध गर्दछौँ।
अबको क्रममा यहाँहरूमाझ आफ्नो सुन्दर डान्स पर्फर्मेन्स लिएर यहाँलाई स्वागत गर्न आउँदै हुनुहुन्छ सुमना श्रेष्ठ र इसिका चौधरी।
अबको क्रममा एउटा यस्तो व्यक्ति जो म जस्तै हजारौँ विद्यार्थीहरूको सपनाको सारथी हुनुहुन्छ, एउटा यस्तो व्यक्ति जसले दुनियाँको अगाडि यो देश पछि परे पनि देशका विद्यार्थीहरू चाहिँ पछि नपरुन् है भन्ने उद्देश्यले ग्लोबल्ली रिकग्नाइज कोर्स हामी जस्ता सामान्य विद्यार्थीहरूको पहुँचमा ल्याउन योगदान पुर्याउनु भएको छ। उक्त व्यक्ति हुनुहुन्छ आदरणीय रविन कटुवाल सर। आदरणीय रविन कटुवाल सरलाई सम्मान गर्दै छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
जुन मेरो परिचय दिनुभयो त्यसको लागि धेरै धन्यवाद। अब एन्टायरली त्यो म डिजर्भ गर्छु गर्दिनँ त्यो मलाई थाहा छैन होइन, कामले पनि देखाउँदै जाने कुरा हो त्यो। हामीले अर्गनाइज गरिराखेका छौँ यो कार्यक्रमको चाहिँ सक्सेसको पनि म शुभकामना दिन चाहन्छु। सबैलाई सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
आजको यस एसे कम्पिटिसन्सको टपिक चाहिँ the role of the youth in a shaping the future of the Nepal, the need for the engagement in a decision making. So दुईटा पार्टहरू, युवाको रोल र डिसिजन्स मेकिङ, दुईटा पहलुहरूमा यो एसेलाई डिभाइडेड गरिएको थियो र यसमा दुईटा कुराहरू हामी खोजिरहेको थियौँ, narratives and the story both, तर्क र कथाको समायोजन यस एसेभित्र। सबैको सहभागिताको लागि आज यो शनिबारको दिनमा धेरै मैले पनि नयाँ कुराहरू सिक्न पाएँ, त्यसका लागि विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। र आजको यस कार्यक्रममा मलाई जजको भूमिका दिनुभएकोमा यस एसिसिए कलेजलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै आफ्नो मन्तव्यलाई टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार।
अब हामी नतिजा अनाउन्स गर्दैछौँ। सर्टिफाइड कलेज अफ अकाउन्टेन्सी सिसिएले आयोजना गरेको इन्टर कलेज एसे कम्पिटिसनमा सेकेन्ड रनर अप हुन सफल हुनुभएको छ। तपाईँहरू गेस पनि गर्न सक्नुहुन्छ। सेकेन्ड रनर अप हुन सफल हुनुभएको छ मिस फरिन बानु, मनास्लु ओल्ड कलेजबाट।
त्यसै गरी फर्स्ट रनर अप हुन सफल हुनुभएको छ मिस्टर शिशिर गौतम सेन्ट जेभियर कलेजबाट।
त्यसै गरी सर्टिफाइड कलेज अफ अकाउन्टेन्सीले आयोजना गरेको इन्टर कलेज एसे कम्पिटिसनको विनर हुनुहुन्छ
विनर हुनुहुन्छ सन्देश बास्याल।
सन्देश बस्याल, नेपाल मेगा कलेजबाट। अबको क्रममा सर्टिफाइड कलेज अफ अकाउन्टेन्सी सिसिएले आयोजना गरेको इन्टर कलेज एसे कम्पिटिसनमा सहभागी विद्यार्थीहरूलाई सहभागिताको प्रमाणपत्र र सिसिएको डिस्काउन्ट कार्ड प्रदान गरिदिनु हुन आदरणीय मनिष सरलाई पुनः पनि आग्रह गर्दछौँ।
अबको क्रममा आफ्नो डान्स पर्फर्मेन्सद्वारा कार्यक्रमलाई थप शोभा बढाउन सहयोग गर्ने पर्फर्मर्सहरूलाई सर्टिफिकेट प्रदान गरिदिनु हुन आदरणीय मनिष शर्मा सरलाई हार्दिक अनुरोध गर्दछौँ र पर्फर्मर्सहरूको नाम रहेको छ सुमना श्रेष्ठ र इशिका चौधरी।
अबको क्रममा आफ्नो मन्तव्यसहित कार्यक्रमको समापन गरिदिनु हुन यसै कार्यक्रमका सभाध्यक्ष मनिष शर्माज्यूलाई आग्रह गर्दै म पनि तपाईँहरू माझबाट ओझेलिन्छु। नमस्ते।
First of all thank you सबैलाई है, यहाँ आइदिनु भएकोमा thank you. र सुरुमा चाहिँ मैले अब अझै विशेष धन्यवाद दिनु पर्दाखेरि चाहिँ हाम्रो ACCA Nepal head mister Rabin Katwal sir, जो यहाँको चिफ गेस्ट पनि हुनुहुन्छ। फ्युचरमा एसिसिए क्वालिफिकेसन पढ्नको लागि पक्कै पनि सर्टिफाइड कलेज अफ एकाउन्टेन्सी छ भन्ने आज नाम सुन्नुभयो, ओके, हामीलाई नै सम्झिनुहुन्छ भन्दै तपाईँको उज्जवल भविष्यको कामना गर्दै म बिदा लिन्छु।